नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई आजको यो विशेष प्रस्तुतिमा र आजको बसाइमा यति धेरै जानकारी लिएर आएको छु। तपाईँको आज कालपुरुषको एउटा कर्क राशिको लागि, यो कालपुरुषको एउटा चौथो राशि र अत्यन्तै चञ्चल, चुलबुले, कलात्मक, सक्रिय, कहिले पनि नथाक्ने, कहिले पनि नहार्ने, ऊर्जा शक्तिले युक्त प्रेमिल राशि र अत्यन्तै शक्तिवान, सशक्तवान, चर एवं जल तत्त्व अन्तर्गतमा पर्ने कालपुरुषको चौथो राशि कर्कट राशि। र आज तपाईहरुलाई यति धेरै जानकारी गराउनेछु। एक त आज बृहस्पति देवता र शनिदेवको बारेमा जानकारी गराउनेछु। यो साउनको 16 गतेदेखि बृहस्पति देवता तपाईँको 14 गतेसम्म, असारको 32 देखि साउनको 24 गतेसम्म यो मात्र यो 24 दिनलाई अब आजबाट श्रावण सुरु भइसकेका छन्। सौरमानले सुरु भइसके, चन्द्रमानको अनुसारले असारको शुक्ल पक्ष चलिरहेको छ। तर पनि तपाईँलाई यति बेला बृहस्पतिको अस्तको बारेमा जुन ज्ञान, विद्या, बुद्धि, सन्तान, नोकरी यी सम्पूर्ण कुराको कारक तत्त्व तपाईँको यस्तो पावरफुल एउटा सौरमण्डलको अत्यन्तै महत्त्वपूर्ण ग्रह बृहस्पति ग्रह, देवलोकका पृथ्वीभन्दा 300 गुणा ठुलो, यस्तो पावरफुल अत्यन्तै हामीलाई जीवनमा, तपाईँको जीवनमा धेरै प्रभाव पार्न सक्ने खालको यस्तो बृहस्पति अस्त हुँदै गर्दा अब के गर्ने, के नगर्ने, के हुनेवाला छ, के नहुनेवाला छ, तपाईँको लागि कर्क राशिमा लग्नमा उच्च भएर बस्दा बस्दै पनि के कुरामा यहाँ असर पर्नेवाला छ, यो कुराको जानकारी पहिलो टार्गेटमा रहनेछ भने अब दोस्रो कुरा यहाँ तपाईँलाई शनिदेव जगतका नियन्ता, जगतका अधिपति, जगतका कर्मका फलदाता, राजालाई रङ्कलाई राजा बनाउन सक्ने यस्तो पावरफुल राशि, अत्यन्तै राशिभन्दा पनि अत्यन्तै शक्तिशाली ग्रह जुन शिवको अंश 21वटा 19वटा शिवका 19 अवतार मध्येमा एउटा शनिदेव पनि एउटा अवतारमा आउनुहुन्छ। हर कसैलाई यो जानकारी छैन होला। सूर्यका परम पुत्र यस्ता ग्रह शनिदेव जब अब 127 दिनसम्म, टोटल 127 दिन बक्री रहनेछन्। यो साउनको 16 गतेदेखि मङ्सिरको 20 गतेसम्म बक्री हुँदै गर्दा एउटा ज्ञानको कारक ग्रह अस्त हुनु, कर्मको फलदाता, कर्मठता, तपाईँलाई दृढ सङ्कल्पितता, यस्तो खालको ग्रह भनेको अब बक्री हुनु, यो भनेको के अर्थ हुन्छ त? अस्त कसरी हुन्छ ग्रह, बक्री किन हुन्छ र बक्रीमा र अस्तमा के फरक हुन्छ, के गर्न हुने, के गर्न नहुने, यी सम्पूर्ण कुराको डिटेलमा जानकारी आजको भिडियोमा गराउनेछु। यिनै कुरामा चर्चा परिचर्चा आजको बसाइमा हुनेछ। अब विशेष गरेर तपाईँहरू कर्क राशिका जातक महानुभावहरू भएको हुँदा स्वदेशमा विदेशमा जहाँ कहीँ पनि हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, व्यापारिक कुनै पनि तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, कलाकार हुनुहुन्छ, अथवा कुनै पनि क्षेत्रमा कुनै पनि फिल्डमा स्वदेशमा विदेशमा बालक, वृद्ध, युवा युवती, जुन उमेरको जुन लेभलको हुनुहुन्छ, आफ्नो आफ्नो दर्जा अनुसारको हजुरलाई सबैलाई अभिवादन गर्न चाहेँ, टक्राउन चाहेँ र स्वस्थ रहनुहोला, मस्त रहनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो कुरा पनि जानकारी अवश्य पनि गराइदिनु होला। र यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई फलो गर्न नबिर्सनु होला। अब विस्तारमा म तपाईँलाई यहाँ आज जानकारी, आजको विषय विशेष चर्चाको जानकारी गराउन गइरहेको छु। पहिलो कुरा त तपाईँ एउटा आफ्नो कर्क राशि भएको कारणले गर्दा, कर्क राशि तपाईँलाई मैले सुरुमा पनि भनिसकेँ, एउटा जलीय राशि भएको कारणले गर्दा जल तत्त्व अन्तर्गतमा परेको हुँदा जलका गुण भनेका चञ्चलता, पवित्रता, स्वच्छता, निष्पक्षता, निरन्तर बगिरहने, चलिरहने, सक्रिय चलायमान रहिरहने। तपाईँ एक ठाउँ स्थिर भएर बस्न हुँदैन यस्तो, किनकि राशि नै तपाईँको चर राशि हो। चर भनेको अत्यन्तै चञ्चल, चुलबुले, खरो, तुरुन्तै जवाफ दिन सक्ने, तुरुन्तै निर्णय लिन सक्ने, यस्तो त्वरित निर्णयवाला राशि भएको कारणले गर्दा जसको स्वामी चन्द्रदेव हुनुहुन्छ। आज चन्द्रमाको आज म भर्खर व्याख्यातिर गइनँ, भिडियो लामो बन्न सक्छ। अब यहाँ बृहस्पति देव चन्द्रमा तपाईँको राशि कुण्डली हो। यो राशि लग्नमा शिरमा नै तपाईँको बृहस्पति देव जब उच्च भएर बस्नु, भगवान रामचन्द्रको कुण्डली पनि बृहस्पति लग्नमा उच्च भएर बसेका थिए, कर्क लग्न रामचन्द्रको जन्म भएको थियो। तपाईँको पनि आज यहाँ राशि लग्न कर्कट नै परेको छ। हमेसा तपाईँको लागि सदा सदा सर्वदा जीवनभरको लागि कर्कट राशि हुनेहरूको लागि कर्क लग्न नै हुन्छ। हो, सधैँ बृहस्पति लग्नमा आउँदैन। अहिले यति बेला गोचरमा बृहस्पति कर्क राशिमा उच्च राशिमा रहेको भएको कारणले मात्र अहिले यति बेला तपाईँको शिरमा बृहस्पति पर्न जानु यो एउटा ठुलो सौभाग्यको कुरा छ। अब यहाँ मालिक भनेको भाग्यको मालिक बनेर र साथसाथमा छैटौँ स्थानको मालिक बनेर लग्नमा बृहस्पति आउनु के हो त? पहिलो कुरा यो तपाईँलाई पहिलो फल यहाँबाट मिल्छ। यो धनु राशि आफ्नो मूल त्रिकोण राशि हो र तपाईँको राशि लग्नदेखि जुन राशि तपाईँको यसको पहिलो जुन घर आउँछ त्यसैको फल यहाँ तपाईँलाई पूर्वार्धमा मिल्ने हुन्छ। अब यहाँ छैटौँ मालिकको यहाँ आउनु एक प्रकारले अशुभ मानिएको छ। छैटौँ भनेको ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, कम्पिटिसन, तपाईँको कालपुरुषको ढाड कम्मर दुख्ने बिमारी, बोसोको मात्रा धेरै बढ्न सक्ने, प्रोटिन मात्रा बढ्न सक्ने, मोटापा भनेको मोटोपन धेरै बढ्न सक्ने, बृहस्पति एउटा मोटोपनको आकाश तत्त्व ग्रह भएको कारणले गर्दा र कफ प्रकृति भएको कारणले गर्दा घाँटीमा ख्यारख्यार हुने, कफ जम्मा हुन सक्ने, रुगा कासो, खोकी, चिन्ता, श्वास प्रश्वासमा अलिकति समस्या, विशेष गरेर दमको बिमारी या श्वाससित सम्बन्धित, कहीँ न कहीँ दिलको बिमारी, हृदयसित सम्बन्धित हृदयघातहरूको कुरा, यदि बुढा बाहरू हजुरबाहरू हुनुहुन्छ भने उहाँहरूको लागि अलिकति हृदयको लागि विशेष छातीको लागि ख्याल गर्नुहोला। बाँकी यति बेला बृहस्पतिको योग त यहाँ तपाईँलाई राम्रो बनेको छ। कर्क लग्नमा लग्नेशको मित्र भएर भाग्येश भएर यहाँ आउनु अत्यन्तै राम्रो योग बन्थ्यो, तर यति बेला बृहस्पति आफैमा स्वयंमा बेचारा अस्त हुँदै गर्दा, अस्त भनेको के हो त? अब कुनै पनि ग्रह सूर्यको साथमा अथवा सूर्यदेवको आसपासमा रहनु, सूर्यदेखि हरेक ग्रहको आफ्नो आफ्नो सीमा क्षेत्र छन्, कुन ग्रहले कति अंशमा भन्ने कुरा हुन्छ। अब यहाँ बृहस्पतिको कुरा छ। बृहस्पति भनेको 11 अंशमा सूर्यदेखि 11 अंशमा जाँदाखेरि तपाईँको सूर्य अस्त रहन्छन्। यति बेला सूर्य अस्त हुनु भनेको सूर्यको टकरावमा, सूर्यको सामुन्यमा, सूर्यको सान्निध्यमा पर्नु हो। सूर्य आफैमा सौरमण्डलको राजा, आत्मजगतको आत्मा, सबैको ग्रहको पनि प्रकाश ऊर्जावान भएको हुँदा, सबैलाई त्यही सूर्यद्वारा नै प्रकाश मिल्ने हुँदा, सूर्यद्वारा सबै ग्रह प्रकाशित हुने हुँदा बृहस्पति हो। हालाकि बृहस्पति नवग्रहका देवलोकका सबैका गुरु त हुन्, तर गुरु हुँदा हुँदै पनि प्रकाश, त्यो शक्ति, त्यो ऊर्जा भनेको त्यही सूर्यबाट मिल्ने हो। त्यस कारणले गर्दा जसबाट मिल्ने थियो त्यही सूर्यको सामान्य अब यो बृहस्पति जाँदाखेरि पनि, गुरु जाँदाखेरि पनि यहाँ निस्तेज मानिन्छन्, निर्बल मानिन्छन्, त्यही भएर अस्त मानिएको छ। सूर्यको सामान्य अरू कुनै ग्रहको यहाँ अस्तित्व देखिँदैन, धुनमिल हुन्छ, गौण हुन्छ। त्यही कारणले गर्दा यति बेलाको अवस्थामा यो 24 दिनको लागि बृहस्पति अस्त हुँदै गर्दा अब बृहस्पति भन्ने बित्तिकै विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य, चिट्टा, लटरी, संस्कार, संस्कृति, बुद्धि, विवेक, न्याय, संस्कार, धर्म, आस्था, नियन्त्रण, कर्तव्य, यी सम्पूर्ण कुरा, नैतिकता, आचारवान, यी सम्पूर्ण विषयवस्तुहरू, ट्रस्ट, मन्दिर, मठाधीश, कानुन, यी सबै क्षेत्र बृहस्पतिको क्षेत्र हो। अब यहाँ भाग्यको अधिपति पनि बनेका छन्। भाग्यकोले साथ सपोर्ट दिनेवाला धर्म, कर्म, तीर्थ यात्रा, कुनै पनि मठ मठाधीशहरू, धर्म, कर्म, पूजा आजा, यी सम्पूर्ण कुराहरूको, साली सालाहरूको, भाग्यको, पिताको, गुरुजनहरूको, सज्जन व्यक्तिहरूको साथ सपोर्ट सबै तपाईँलाई चाहिने कुरा हुन्छ र यी कुनै कुराहरूमा बृहस्पतिकै साथ सपोर्ट रहनुपर्छ। तर जसले यिनै कुराहरू सुख दिलाउनेवाला थिए त्यही नै आफू त परिवर्तन महादेवलाई दिनुभयो भने जस्तै जब यत्रो यत्रो तपाईँलाई सुख दिनेवाला यता यता विषयवस्तुको कारक, स्थायी कारक ग्रह नै आफै अस्त छन्, आफै निस्तेज छन्, आफै कमजोर छन् भने अब तपाईँले कहाँबाट पाउने त? यस्ता बेलामा अब तपाईँले धैर्य धारण गर्नुपर्ने हुन्छ। विशेष गरेर विद्यार्थी वर्गहरूको लागि पढाइमा अरुचि हुनसक्छ, पढेको कुरा याद नरहन सक्छ, पढाइमा मन नजान सक्छ, परीक्षामा अलिकति अरुचि हुनसक्छ या परीक्षामा सोचे अनुसारको नम्बर रिजल्ट नआउन सक्छ। यी कुरामा विशेष ध्यान दिनुहोला। विशेष गरेर कोरियन भाषा, विदेशी भाषा कतै पनि पढ्दै हुनुहुन्छ, विदेशी भाषा स्टुडेन्ट विषयको लागि कतै जाँदै हुनुहुन्छ, जो विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ भने जो एजुकेसनसित सम्बन्धित कुनै पनि चाहे युट्युबमा भिडियो बनाउँदै हुनुहुन्छ, चाहे अरूलाई ट्युसन पढाउँदै हुनुहुन्छ, चाहे कुनै पनि मेडिटेसनहरू गराउँदै हुनुहुन्छ, योगा टिचरहरू, प्रोफेसरहरू, मोटिभेसनल स्पिकरहरू, उद्घोषकहरू, सङ्घ संस्थाको कुनै पनि अध्यक्षहरू, सामाजिक अभियन्ताहरू, विशेष गरेर धर्मसित सम्बन्धित, पूजा सामग्रीसित सम्बन्धित पुस्तक विक्रेता, लेखन कार्य, जहाँ जहाँ म तपाईँलाई सुरुमा पनि धर्मसित बताएँ, यी सम्पूर्ण क्षेत्रसित आबद्ध हुने कुनै पनि महानुभावहरूको लागि बृहस्पति यति बेला अस्त हुँदै गर्दा बृहस्पतिबाट जहाँबाट तपाईँले ऊर्जा स्रोत पाउनुहुन्थ्यो त्यही ऊर्जा, त्यही स्रोत उनीहरूले अब 0 डिग्रीमा छन् भने यस्तो अवस्थामा तपाईँलाई केही न केही, केही न केही कमजोर अवश्य पनि मिल्नेछ। यो कुरामा विशेष ध्यान, आराधना, शान्ति, समृद्धि, सुख, भगवान्को आफ्नो कुलदेवता, पितृदेवता, माता पिता, गुरुको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। निर्धक्क भएर मनलाई दोहोरो बलियो बनाएर अगाडि बढ्नुभयो भने यिन क्षेत्रमा तपाईँलाई विशेष विशेष लाभ मिल्नेछ। अब लग्नमा बस्ने बित्तिकै मान सम्मान, सत्ता, अधिकार तपाईँलाई प्राप्ति गराउने, शिरमा ठन्डा आनन्द दिने, सबैसित घुलमिल भएर मिलनसार बनेर सबैसँग सुमधुर सम्बन्ध बनाएर तालमेल मिलाएर अगाडि बढाउने खालको स्वभाव यति बेला तपाईँले गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, खानपिनमा ध्यान दिनुहोला। अब बृहस्पतिको दृष्टि यहाँबाट तपाईँलाई पञ्चम स्थानमा, पुत्र स्थानमा पर्दैछ। यहाँबाट विद्या, बुद्धि, पुत्र, सन्तान, नोकरी, भाग्य, चिट्टा, लटरी, सेयर मार्केट, इष्ट सिद्धि, साधना, तन्त्र, मन्त्र, यन्त्र, प्रभु, मन्त्री मण्डल, पैसाको बचत, यी सम्पूर्ण क्षेत्र यहाँबाट हेरिनु हुँदाखेरि यिनै कुरामा तपाईँले यहाँबाट बचाव गर्नुपर्ने हुन्छ। हुन त यहाँ बृहस्पतिको मित्र दृष्टि छ, तर सबै कुरा पनि तपाईँलाई भनिसकेँ, राम्रो हुँदा हुँदै राम्रो गर्न खोज्दा खोज्दै निर्धन मित्र जस्तै भयो भनेर सबै कुरा चाहँदा चाहँदै पनि आफै थला परेको बेलामा कसरी फल दिने, त्यही पनि योगले राम्रो बनेको छ। तपाईँले अलिकति प्रयास गर्नुभयो, मिहिनेत गर्नुभयो भने हुन्छ। कहिलेकाहीँ हाम्रो भाग्य र हाम्रो कर्म मिलेर अगाडि बढ्छ। कहिलेकाहीँ अब यति बेला तपाईँको हल्का भाग्य कमजोर छ भन्दैमा पिर मान्नु पर्दैन, लसिनु पर्दैन। जब तपाईँले आफूले अलिकति अठोट लिएर कर्म प्रधान भएर अगाडि बढ्नुहुन्छ भने हरेक संसारमा, हरेक जीवनमा, हरेक जीवजन्तुमा आफूले गरेको कर्मको फल भोग्नै पर्छ। यो अखुट अदम्य अथवा अकाट्य सत्य हो, यो अभिन्न अङ्ग हो, यो आफ्नो कर्म र भाग्यको। जीवनमा कसैले आफ्नो भाग्यसित लडेर कोही लड्न सक्दैन र आफ्नो कर्मको फलबाट कोही बच्न सक्दैन। यो कुरा ग्यारेन्टी छ। यो कुरालाई एकदम सही तरिकाले बुझ्नु होला। जस्तो तपाईँले कर्म गरेर अगाडि बढ्नुहुन्छ त्यही किसिमको तपाईँले फल पाउने भएको कारणले गर्दा विद्यामा अत्यन्तै जागर गर्नुहोला, नत्र तपाईँको रिजल्टमा समस्या आउन सक्छ।
यदि गर्भवती महिलाहरू हुनुहुन्छ भने स्वास्थ्यको विशेष, बच्चाको विशेष ख्याल गर्नुहोला। पुत्रवान पौत्रवान हुनुहुन्छ, छोराछोरी जसको भइसकेका हुनुहुन्छ, उहाँहरूको लागि सन्तानको लागि विशेष ख्याल स्याहार सुसार अवश्य पनि गर्नुहोला। नत्र अब बच्चाहरूसँग वाद विवाद नगर्नुहोला। धेरै पिटाइ गर्ने, धेरै मोबाइल चलाउन नदिने अथवा आफूले बढी हैकम जमाउन खोज्ने गर्नुभयो भने पनि यहाँ झन् इगो अथवा अर्कै विपरीत मार्गमा गएर अरू अन्य नयाँ समस्या खडा हुन सक्छ। त्यसैले जसरी हुन्छ बुद्धि र विवेक प्रयोग गरेर अत्यन्तै तालमेल मिलाएर समूह प्रेमले तपाईँलाई सबैलाई बाँध्न सक्नुहुन्छ। यो संसारमा सबैलाई बाँध्न सक्ने एउटा सबैभन्दा ठुलो पासो, सबैभन्दा ठुलो मोहनी मन्त्र भनेकै प्रेम हो। प्रेमभन्दा ठुलो अर्को कोही छैन अर्काले बसमा राख्ने कुरा। प्रेमले तपाईँले सबै कुरा जित्न सक्नुहुन्छ। र यो प्रेम भन्दै गर्दा यहाँ स्थान पनि प्रेमकै स्थान हो। यो फेरि प्रेमकै स्थान भएको हुँदा तपाईँलाई त्यो बेला कतैबाट प्रेम प्रस्ताव आउन सक्छन्। तपाईँले कसैलाई भित्रैबाट मन पराउन सक्नुहुन्छ। कोहीबाट अचानक त्यस्ता प्रेम प्रस्तावना आयो भने अत्यन्तै सोचेर बुझेर विचार गरेर अगाडि बढ्नु होला। कहिलेकाहीँ आँखाको प्रेम, फेसबुकको प्रेम, गुगलको प्रेम, देखावटी प्रेम, नक्कली प्रेम, शोषणी प्रेम, शारीरिक प्रेम, यी सम्पूर्ण कुराका छन्। प्रेम र आत्माको दिव्य प्रेम, आत्मानुभूति, यो सम्पूर्ण कुराको विचार गरेर अगाडि गरेर बुझेर गर्नुहोला। जो दिलबाट हृदयबाट निस्कन्छ त्यो प्रेम भनेको सच्चा प्रेम हुन्छ भने जो आँखाबाट आकर्षणको कारणले गर्दा हुने प्रेम, के भोग विलासले कामासक्त भएर हुने प्रेम, यी सम्पूर्ण कुराको लागि विचार गरेर अगाडि बढ्नुहोला। त्यति सजिलै नफसिनु होला, किनकि यति बेला निर्णय तपाईँले गलत लिन सक्नुहुन्छ। ऊर्जा तपाईँलाई माथिबाट किरण कम मिलेको छ, त्यही भएर हल्का किरण, मन्द किरण आएको हुँदा तपाईँले जहाँ तुरन्तै तपाईँ सोच्नुपर्ने थियो त्यहाँ सोचाइमा कम हुनसक्छ। निर्णय लिन सक्ने शक्ति, क्षमता, आइक्यू तपाईँको दिमागको अलिकति पावर कमजोर हुनसक्छ, स्मरण शक्ति कमी रहन सक्छ, तुरन्तै निर्णय लिन नसक्ने, सोचाइमा पर्ने अलिकति कन्फ्युजन जस्तो अवस्थाहरू हुन सक्छन्। यो कुरामा अलिकति विशेष ध्यान दिएर अत्यन्तै निर्णय लिन बुझेर लिनुहोला। र भाग्य चिट्टाको साथसाथमा भाग्य चिट्टा खेल्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, लटरी खेल्दै हुनुहुन्छ भने यो महिनामा त्यति धेरै लगानी नलगाउनु होला, किनकि यति बेला तपाईँलाई भाग्य चिट्टा लटरीमा मन्द गति आउने सम्भावना अत्यन्तै देखिएको छ। यति बेला बृहस्पतिको पावर तपाईँलाई कमजोर छ र बृहस्पतिको अङ्क भनेको लक्की नम्बर भनेको यति बेला तपाईँलाई 3 अङ्कसित सम्बन्धित हो। जति पनि तपाईँहरू भाग्य चिट्टा लटरीहरू खेल्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, विशेष गरेर मेरो आदरणीय विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई विशेष निवेदन के गर्न चाहेँ भने हामीले आफूले जानेको बुझेको मार्गदर्शन दिने, बाँकी पालन गर्न नगर्नु हजुरको कुरा हो। महिनै पछि खेलिरहनलाई नखेली नहुनेहरूको लागि के गर्नुहोस् भन्दा 3 अङ्क 3, 12, 21, 30 अङ्कलाई रोज्नु होला। यति गर्नुभयो भने केही विषय केही हल्का अलिकति हुनसक्छ, नत्र त्यति धेरै नै लगानी लगाउने, धेरै नै हुरुक्क हुने काम यति बेला सेयर मार्केटको विषयमा र लट्टी चिट्टाको विषयमा त्यति हुरुक्क नहुनु होला भन्न चाहे, सावधान रहनु होला। विशेष गरेर गर्भवती महिलाको लागि विशेष गर्भलाई ख्याल गर्नुहोला। बाँकी इष्ट सिद्धि साधना राम्रो छ, पैसाको बचत हुनेछ, अवसर तपाईँलाई आउनेछ। विद्यार्थीवर्गको लागि पनि ढिलो ढिलो भए पनि विद्यामा रुचि जागृत हुँदै जानेछ र पढेको कुरा तपाईँले मिहिनेत गर्नुभयो भने अत्यन्त राम्रोसित दिमागमा बस्ने खालको हुनसक्छ, पछिलाई गएर राम्रो हुन सक्ने सङ्केत बनेका छन्। अब सप्तम स्थान, अब बृहस्पतिको सिधा आफै बृहस्पति आफ्नै बसेको स्थानबाट पाँचौँ स्थान, सप्तम स्थान र नवौँ स्थानलाई हेर्नेछन्। अब यहाँ पञ्चमका हेरे यो त मैले बताइसकेँ। अब तपाईँको यहाँ सप्तम स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा सातौँ भनेको तपाईँको विद्या, यहाँबाट पनि केही विद्याहरू, केही यान्त्रिक विद्याहरू, कला, कामकला, कोकशास्त्र, रमण विद्या, विषय भोग विलासिता विद्या, यौन शिक्षाका विद्याहरू यहाँबाट तपाईँलाई प्राप्त हुन्छ। र विशेष गरेर कलासित सम्बन्धित, पार्टनरसित सम्बन्धित, ससुराल पक्ष, विवाहित जीवन, वैवाहिक जीवनमा मनोरञ्जन, श्रीमान श्रीमतीको सुख, महिला हुनुहुन्छ भने श्रीमानको सुख, माया प्रेम, महिला हुनुहुन्छ भने श्रीमानको, श्रीमान हुनुहुन्छ भने श्रीमतीको प्रेम, माया, आत्मसम्मानको कुराहरू यहाँबाट तपाईँलाई मिल्ने हुन्छ। भर्खरका नयाँ युवतीहरू, नयाँ जोडीहरू, विवाहित जोडीहरूको लागि पनि विशेष यहाँ के हुनेवाला छ त भन्दा अब यहाँ सप्तम स्थानमा बृहस्पतिको नीच दृष्टि पर्नु, त्यहाँमाथि आफै कमजोर हुनु, हुन त यो कारकको दृष्टि जहाँ जहाँ परे पनि राम्रै सङ्केत आउँछ। केही ससुरालबाट तपाईँलाई केही मात्रामा थोरै भए तापनि ससुराल पक्षबाट केही लाभ मिल्न सक्छ। श्रीमान श्रीमतीको तर्फबाट माया प्रेम, एकअर्काले दुईटालाई खुसी गराउन सक्ने, खुसी गराउन खोज्ने प्रयास निरन्तर रहिरहनेछ, गरिरहनु हुनेछ। तर जति गर्नुहुन्छ, जति गर्नुपर्ने हुन्छ त्यसमा कहीँ न कहीँ, कहीँ न कहीँ केही खेद, केही कमी अथवा चाहँदा चाहँदै पनि अलिकति केही नपुगे जस्तो, केही मनमा खेद भए जस्तो, केही न केही धित नमरे जस्तो, कतै न कतै केही न केही अति कामुकताका कुराहरू या अल्पकामुकताका कुराहरू, स्तम्भन शक्तिको कमी, महिलाहरू हुनुहुन्छ भने अलिकति श्वेत प्रदरका रोगहरू, बिमारीहरू, यौनजन्य समस्याहरू, एलर्जीसित सम्बन्धित, पिसाबसित सम्बन्धित, गुप्ताङ्ग बिमारीसित सम्बन्धित केही न केही हुन सक्ने सङ्केतहरू यहाँ मिलेको छ। यो कुरामा अलिकति विशेष सावधान रहनुहोला, सरसफाइ गर्नुहोला, खानपिनमा विशेष ध्यान दिनुहोला। बाँकी पार्टनर क्षेत्रको लागि विशेष तपाईँले नयाँ सुरुवात नगर्नुहोला यति बेला। कुनै पनि अस्तको बेलामा कुनै पनि शुभ कर्म, पुण्य कर्म, यदि श्रावणका नयाँ सोमबार व्रतहरू लिन चाहँदै हुनुहुन्छ भने व्रतहरूको लागि मैले नयाँ सुरुवात गर्न मिल्दैन। पहिलेदेखि गर्दै आइरहनु भएको छ भने उहाँले गर्न सक्नुहुन्छ, गर्न जरुरी हुन्छ। नित्य कर्म, हामी पूजा गर्ने कुराहरू, नित्य नैमित्तिक कर्महरू तपाईँका सबै गर्नुपर्ने हुन्छ। एकादशी उपवास गर्दै आउनुभएको छ, कसैले मङ्गल चौथी गर्दै आउनुभएको छ, अथवा केही पनि यस्ता पहिलेदेखि गर्दै आइरहेको निरन्तरतालाई दिइरहेका कामहरू छोड्न हुँदैन। जो तपाईँले नयाँ तरिकाले कोही नयाँ तीर्थ व्रत गर्न खोज्दै हुनुहुन्छ, नयाँ सङ्कल्प लिएर केही नयाँ व्रत उपासना केही गर्न खोज्दै हुनुहुन्छ, ठुला ठुला यज्ञ सप्ताहहरू पुराणहरू लगाउन खोज्दै हुनुहुन्छ भने यति बेला कुनै विवाह व्रतबन्ध उत्सव आदिहरू नगर्नु भनिएको छ, शास्त्रबाट निषेध गरिएको छ। त्यस कारणले गर्दा शास्त्र सम्मत शास्त्रको मर्यादाले पनि मानेर बुझेर अगाडि बढ्नुहोला। बाँकी श्रावण महिनामा त्यति धेरै रुद्राभिषेक बाहेक अरू अन्य त्यति धेरै कामहरू ग्रह शान्ति स्वस्ति रुद्राभिषेक गर्न हुन्छ। र यसमा पनि दुई प्रकारको हुन्छ, तीन प्रकारको काम हुन्छ। एउटा काम्य कर्म, एउटा नैमित्तिक कर्म, एउटा तपाईँले उद्देश्य लिएर गर्ने एउटा निष्काम कर्म हुन्छ। निष्काम कर्मको लागि कुनै पनि बेला रोकथाम छैन। तपाईँले फलको आशा नराखिकन जगत कल्याणको भावना राखेर गर्नुहुन्छ भने कुनै पनि दान दक्षिणा पुण्य कर्म जहिले पनि गर्न सक्नुहुन्छ। अर्को एउटा काम्य कर्म, हामीले नगरी नहुने काम्य कर्महरू हुन्छन्। यस्ता कुरा जस्तै कसैको श्राद्ध पऱ्यो, एकसाकी पऱ्यो, यस्ता केही पऱ्यो, अचानक कोही बित्नुभयो, कसैको न्वारन नामकरण पऱ्यो, त्यस्ता कुराहरूलाई काम्य नगरी नहुने कामहरू हुन्छ। यस्ता कामहरू हामीले तुरन्त आवश्यक अनुसार आपतकालीन अनुसार गर्नै पर्ने हुन्छ। यस्ता कुराहरूलाई रोकथाम हुँदैन, सानोतिनो कुराहरूलाई उदय अस्त हेरिँदैन। अर्को कुरा हुन्छ एउटा तपाईँले उद्देश्य लिएर गर्ने एउटा उद्देश्यपरक कार्यहरू, हामीले सङ्कल्प लिएर हामीले कुनै मनोकामना लिएर गरिन्छ भने त्यस्ता कामहरूको नित्य नैमित्तिक कर्महरू र काम्य कर्महरूको लागि अलिकति यहाँ नित्य नैमित्तिक कर्म पनि गर्नु पर्यो, दैहिक कर्महरू पनि गर्नु पर्यो, आध्यात्मिक कर्महरू निष्काम कर्म पनि गर्न मिल्यो। तर काम्य कर्म भने हामीले कामनाको भावना राखेर गर्ने कर्महरूलाई अलिकति यहाँ हामीले कतै न कतै हुन त गर्ने नहुने भन्ने त होइन, फल कम मिल्ने फल नपाइने भन्ने हो, फल नै नपाइने भएपछि के गर्ने भन्ने कतिपयको आस्था हुन्छ। त्यही भएर ऋषिमुनिहरूले निषेध गरिदिएका हुनुहुन्छ। तर कसैको मनमा अत्यन्तै श्रद्धा भक्ति जागृत छ र गर्छु नै भनेर चाहेको छ, विदेशबाट आएको छ, समय मिल्दैन, अहिले यही महिना गरे पाइएन त छुट्टी सिद्धिन्छ, फेरि फर्किहाल्नु पर्नेछ भने कतिपय आपतकालीन परिस्थिति अनुसार पनि धर्म नीति नियमहरू कहिलेकाहीँ परिमार्जित पनि हुन्छन्। त्यस्तो अवस्थामा तपाईँले गर्न हुन्छ। नभए कुनै नपत्याएर अथवा अराजकताको तरिकाले घमण्ड अहङ्कार देखाएर यस्ता मैले बाँड्दैन, यो केही मतलब छैन भनेर त्यो तरिकाले गर्न हुँदैन। तर श्रद्धा भक्ति आस्था छ भने, प्रेम छ भने सबै कुरा भगवान्ले पनि बुझ्नुहुन्छ। यो कुरालाई अब मैले भन्न खोजेको कुरा तपाईँले पनि बुझ्नुभयो होला अवश्य पनि। अब यहाँ तपाईँको भाग्य स्थानमा बृहस्पतिको दृष्टि पर्नु, आफ्नै घरमा पिताको साथ सपोर्ट मिल्नेछ, भाग्यको उदय हुनेछ, पुण्यले तपाईँलाई साथ दिनेछ, भाग्यले साथ दिनेछ। भाग्यम फलति सर्वत्रम न विद्या न चाहिँ पौरुषम भनिएको छ। किनकि जब भाग्यले साथ दिन्छ भने त्यहाँ न विद्या न पौरुषता न हिम्मत न कर्म सबै कुरालाई अटोमेटिक त्यो भाग्यले बलले भाग्य बलले त्यहाँ निस्तेज गरिदिन्छ र सबै तपाईँको अटोमेटिक कामहरू बन्दै जान्छन्, शत्रु पनि मित्र बन्दै आउनेछन्, सोचेका ताकेका आँटेका कामहरू पुरा हुँदै जान्छन्, तीर्थ व्रत यात्राहरू तपाईँका धार्मिक क्रियाकलापहरू यहाँ अटोमेटिक पुरा हुँदै जानेछन्। दैवले अटोमेटिक तपाईँलाई परिस्थिति नीतिले नियतिले नै तपाईँलाई प्रकृतिले नै त्यस्तो वातावरण सिर्जना गरिदिन्छ जहाँ तपाईँलाई फाइदा र खुसी शान्ति मिल्नेछ। यो भनेको तपाईँलाई अत्यन्त राम्रो पक्ष छ। पैतृक स्थानमा केही सुख शान्ति समृद्धिको कुराहरू, खुसीका खबरहरू, केही परिमार्जनहरू हुन सक्छन्, केही विकासका मार्गहरू आयोजित हुन सक्छन्। पिताको साथ सपोर्ट सहयोग मिल्नेछ, सालीहरूबाट सालाहरूबाट पनि तपाईँलाई यहाँ साथ सपोर्ट मिल्नेछ। कुनै न कुनै धर्म मठ मठाधीशहरूको लागि तर्फबाट पनि तपाईँलाई विशेष पुजारीहरूको लागि पनि केही न केही फाइदा अवश्य पनि अवसर आउन सक्छ। तर अलिकति सावधान हुने अवश्य पनि रहनुहोला। र अब विशेष कुरा गरौँ शनिदेव महाराजको। शनिदेव भन्ने बित्तिकै कतिपय मान्छे डराउनुहुन्छ। शनि, मङ्गल, राहु, केतु, उल्का, भ्रामरी यस्ताको नाम सुन्ने बित्तिकै हामीलाई डर लाग्छ। एउटा अर्कै किसिमको मनमा एउटा परिकल्पना हुन्छ। तर हरेकले डराउनु पर्दैन। जहाँ जो डर छ, जो चोर छ, जो गलत काम गरेको छ त्यही मात्रै डराउने हो। सज्जन विरुद्धहरूको लागि, निष्काम कर्म गर्नेहरूको लागि, सदा सर्वदा सकारात्मक सोच लिएर सबैको भलो चिताउनेहरूको लागि कहिले पनि जसले योजना बनाएर षड्यन्त्र रचेर अगाडि बढेको छैन, जो निष्काम कर्म र सरल हृदयहरूसहित ढुक्क भएर भित्र बाहिर एकै भएर काम गरिरहेको छ भने त्यसलाई जीवनमा कसैसँग पनि डराउनु पर्दैन, नबिराउनु नडराउनु भने जस्तै कहीँ पनि पछाडि हट्नु पर्दैन। र शनिको परिचय भनेकै यही हो। शनिदेवले तपाईँले सही कर्म गर्नुहुन्छ भने तपाईँले जस्तो कर्म गर्नुहुन्छ भनिन्छ नि, करे बुराई चाहे भलाई ऐसा कैसे होय, बीज बोए बबुलका तो आम कहाँ से होय। जब हामीले राम्रो काम गर्छौँ भने नराम्रो हुँदै हुँदैन, नराम्रो गरिरहेका छौँ भने राम्रो हुँदै हुँदैन। यो कुरा सर्कलमा त्यही हो त्यसको अर्थ। जब हामीले बीज बबुलको रोप्छौँ भने आम कहाँ फल्छ र खुर्सानी लगाए खुर्सानी नै फल्छ। जस्तो तपाईँले बिउ रोप्नुहुन्छ, जस्तो कर्म गर्नुहुन्छ, जस्तो तपाईँले आफ्नो जीवनको भविष्यको उद्घाटन गर्नुहुन्छ, त्यही किसिमको तपाईँले परिणाम अन्तिममा गएर पाउने हो। यो कुरालाई अवश्य पनि बुझेर अगाडि बढ्नु होला। भनेपछि के बुझ्नुहोस् भन्दा चाहे साढे साती हो, चाहे अढैया हो, चाहे शनि बक्री हो, चाहे अस्त हो, चाहे शनिका दशा महादशा अन्तर्दशाहरू चलुन्, चाहे साढे साती अढैयाको पालो चलोस्, चाहे कुण्डलीमा शनि निच नै किन नहोस्, जस्तो अवस्था भए पनि यदि तपाईँले सही कर्म गर्नुभएको छ, राम्रो कर्म गर्नुभएको छ, सबैको भलो गर्नुभएको छ भने हो बेला मौकामा कहिलेकाहीँ परीक्षा भगवान्ले पनि परीक्षा लिनुहुन्छ, भक्तहरूको पनि परीक्षा लिइन्छ। तपाईँलाई परीक्षाको घडीमा केही दुःख कष्ट पीडा चुनौतीहरू आइलाग्लान्, शत्रुहरू आइलाग्लान्, शत्रुहरू सर्व लाग्लान्, खुसी होलान्, केही पाखण्डीहरू आफू आसेपासेहरू तर तिनीहरूको टिकाउ हुँदैन। जसरी बाण हलहल्ती बढ्छ, बाँस हलहल्ती बढ्छ, त्यस्तै फेरि नोक्छ पनि। त्यही भएर धरातलमा रहेर तपाईँले आफ्नो मेहनत पराक्रम परुषतालाई लिएर अगाडि बढ्नुहुन्छ, राम्रो कर्म गर्नुहुन्छ भने कहिले पनि हार खानु पर्दैन। यहाँ पिताको मन नदुखाउनु होला, माताको मन नदुखाउनु होला। माता पिता र गुरु संसारमा यो जगतमा तीनवटा व्यक्ति मात्र तपाईँको लागि हृदयदेखि नै मनैबाट तपाईँको प्रगति उन्नति खुसी देख्न चाहने, तपाईँको प्रगति उन्नति देख्न चाहने, तपाईँको उन्नतिमा खुसी भइदिन सक्ने, मनैबाट राम्रो चाहने हो। कलियुगमा कुनै कसैको कलियुगी पिता, कलियुगी माता, कलियुगी गुरु पनि कोही होलान् त अब अपवादको रूपमा छ, तर नियम नीति शास्त्रको हिसाबले गर्दै जाँदाखेरि जहाँ पनि जहिले पनि सच्चा प्रेम गर्नेवालामा परिचित छन् तिनवटा व्यक्तित्वहरू। उहाँहरूको मन कहिले नदेखाउनु होला, उहाँलाई कहिले नरोगाउनु होला, उहाँको चित्त कहिले नदेखाउनु होला। पुत्र हुँदा हुँदै आफ्नो मातापिता, पुत्रको कारणले आफ्नो मातापिताको आँखामा आँसु आउँछ भने जीवनमा चाहे त्यो छोरो मन्त्री नै किन नहोस्, त्यो केही पनि काम छैन, संसारको सबैभन्दा ठुलो कपुत हो। अब श्रीमती हुँदा हुँदै श्रीमानको आँखामा आँसु आउँछ भने त्यो श्रीमती होइन, त्यो नकचरी हो। छोराछोरी हुँदा हुँदै बाबुआमाको मन दुख्नु, शिष्य हुँदा हुँदै गुरुलाई पीडा हुनु, यी भनेका कहीँ पनि धर्म र कर्तव्यको पालनमा जोडिएको हुँदैन। त्यही भएर सहना भवतु सहना भुनक्तु सहवीर्यं करवावहै तेजस बिना भदित वस्तु माम विद्विषा भनेको गुरु र शिष्यको परम्परा आफ्नो कर्तव्यको यहाँ बहुत ठुलो कुराको अर्थ छ मन्त्रमा। अहिले म उतापट्टि गइनँ, भिडियो लामो हुनसक्छ। तर यहाँ भन्न खोजेको अर्थ के भन्दा भाग्यले साथ दिनेछ, पिताको साथ सपोर्ट मिल्नेछ, अवसर आउनेछन्, तीर्थयात्रा हुनेछ, समग्रमा तपाईँलाई बहुत राम्रो हुनेछ। कहिलेकाहीँ आध्यात्मिक मोटिभेसन तपाईँलाई दिनुपर्ने अवस्था किन हुन्छ भन्दा अलिकति तपाईँ गहिरामा पुगेर बुझेर त्यसलाई राम्रो तरिकाले अगाडि बढ्नु होला भन्नको लागि मात्रै मैले अलिकति लामो कुरा गरेको कहिलेकाहीँ, तर तत्त्वमा यही हो। अब शनि यहाँ बसेर तपाईँले एकादशमा तृतीय दृष्टि लाउनु लाभ स्थानमा तपाईँलाई फाइदा हुनेछ। तर बक्रीको अर्थमा तपाईँलाई बताउने छु। बक्री भन्ने बित्तिकै ग्रह भाग्य यहाँ बसेर पनि अब एउटा ग्रह सिधा आफ्नो हिसाबले यहाँ 12 1 2 3 दायाँ परिक्रमा यसरी ग्रह घुमिरहेका हुन्छन् भने वक्र भनेको वक्र, बाङ्गो टिङ्गो उल्टो भनिन्छ। यहाँबाट यसो यसोको फल दिन्छ। अब यहाँ अब 12बाट तपाईँ यतापट्टि फल दिनुपर्ने ठाउँमा यता उल्टो फल दिँदा अष्टमको फल तपाईँले पाउनु हुँदाखेरि भाग्य स्थानमा बसेर पनि अष्टममा शनि बस्दै गर्दा अष्टममा अढैयामा जो प्रभाव पर्नेछ त्यस्तै ढैयाको प्रभाव तपाईँलाई पर्नेछ। यो भनेको विघ्न बाधा अडचन आयु स्थान हो। यहाँ बसेर केही साथी सपोर्ट तपाईँलाई यहाँबाट मिल्न त मिल्छ, तर आधा फल यता पनि मिल्छ। अब यहाँबाट विघ्न बाधा अडचन चुनौती कतै आरोपहरू दुर्घटनाहरू केसहरू सामना हराउने टुट्ने फुट्ने हिंसक जन्तु जनावरको भय कुनै विष भय शनि वातपित्त भएको कारणले गर्दा तपाईँलाई शरीरमा वातको रोगी गराउन सक्ने, घुँडा दुख्ने बिमारी, यस्ता जोर्नीहरू दुख्ने, शरीर कक्रक्क परे जस्तो हुने, आलस्यपनले सताउने, मन्द गति मन्द भाग्य मन्द सोच, निराशा बेला उदासीनता मनमा हुने, खिन्नता भाव मनमा रहिरहने, सबै कुरा बाहिर त ठिकठाकै देखिए पनि भित्रभित्र तपाईँको मनमा अलिकति खुसी नभए जस्तो हुन सक्ने अवस्था हुनसक्छ। अचानक बाधा विघ्नहरू पाइल्सको बिमारीहरू हुनसक्छ। यो कुरा ध्यान दिनुपर्ने हुन्छ। अत्यन्तै राम्रो तपाईँलाई हुनसक्छ। र कतिपय अवस्थामा अढैयाको महादशामा अचानक रोग बिमार आरोपहरू झेल्न सक्ने अवस्था हुन सक्छ। यो कुरा पनि विशेष ध्यान दिनुहोला। अब तृतीय स्थानको तृतीय दृष्टि यहाँ पर्दै गर्दाखेरि बस्न यहीँ बसेको हुन्छ, फेरि यहाँ भाव यहाँको फल अलिकति दिए तापनि यहाँको फल दिएको हुन्छ, दृष्टि यहीँ लगाएको हुन्छ। त्यस कारणले गर्दा लाभ स्थानमा आफ्ना माथिका दाइ दिदीहरूको स्वास्थ्यमा अलिकति विघ्न बाधा फुपूर्तिहरूबाट केही मनमुटावको कुराहरू हुँदा हुँदै पनि तपाईँलाई लाभ केही न केही मिल्नेछ। दक्षिण दिशाबाट तपाईँलाई विशेष लाभ मिल्नेछ भने अलिकति मिहिनेत सङ्घर्ष गरेर अगाडि बढ्नुपर्नेछ, चुनौतीलाई सहनुपर्नेछ। त्यति बसी बसी सुख शान्तिसित भने अवश्य पनि मिल्दैन, तर प्रयास गर्नुभयो भने तपाईँको प्रयास खेर पनि जाँदैन। यो कुरा अवश्य पनि बुझ्नुहोला। अब यहाँ शनिको सिधा दृष्टि, सप्तम दृष्टि, तृतीय दृष्टि, सप्तम दृष्टि र यहाँबाट दशमको यहाँ 7 8 9 10 यहाँ आउँछ। तृतीयमा दिँदा दाजुभाइ यहाँबाट दाईहरू माथिका दाई दिदी फुपूहरूलाई असर परिरहेको थियो, यहाँ आफ्नो मुद्देको भाइ बहिनीहरूलाई असर पर्छ। कहिलेकाहीँ कानमा समस्या आउन सक्छ, काँधमा केही जिम्मेदारी तपाईँलाई थपिन सक्छ। धेरै जिम्मेदारी, धेरै मिहिनेत, धेरै भागदौडी, एउटा समस्या पार गर्ने बित्तिकै अर्को समस्या, अर्को जिम्मेदारी तपाईँलाई कहीँबाट आइलाग्न सक्छ। यो कुरामा अलिकति सावधान रहनु होला। भने अब यहाँबाट तपाईँलाई साना साना विदेश यात्राको योगहरू हुनेछन्। छैटौँ स्थान ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरीमा शनिको दृष्टि पर्नु यहाँ भने राम्रै छ है। वक्री दृष्टि शत्रुको संहार हुनेछ, शत्रु नाश हुनेछन्, शत्रु तपाईँको नाम सुन्ने बित्तिकै थरथराउनेछन्, काँप्नेछन्, हजारौँ शत्रुको मान मर्दन तोड्न तपाईँ सफल बन्नुहुनेछ। कुनै पनि मार्गबाट कुनै पनि गुप्त तरिकाले तपाईँलाई कसैले दुःख दिइरहेको छ, कुनै मुद्दा मामिला कोर्ट कचहरीमा उल्झाइरहेको छ भने लड्किरहेका कामहरू तपाईँको पुरा हुनेछन्। ऋणमा डुब्नु भएको छ, आर्थिक समस्या थियो भने अब आर्थिक विस्तारमा तपाईँलाई आर्थिक सुधार हुँदै जानेछ। कतै न कतैबाट ऋण चुक्ता हुनेछ, ऋणमुक्त हुन सक्नुहुनेछ भने लोन लिएर कतै केही सापट्टि केही सरसापट्टि लिएर केही सानोतिनो केही उद्योग धन्दा के गर्न चाहन्छु भन्दा पनि त्यति खासै घाटा हुँदैन, ठिकै छ, यहाँबाट राम्रै हुनेछ भने। अब अलिकति अर्को कुरा, कम्पिटिसनमा तपाईँलाई विजय मिल्नेछ, तपाईँ कम्पिटिसनमा पास हुन सक्नुहुनेछ भने थोरै तपाईँलाई यहाँ भारी जिम्मेदारी चुनौती हुने अवश्य पनि आउनेछ। यो कुरामा विशेष ध्यान दिनुहोला। अलिकति कम्मर दुख्ने समस्या, हल्का रोग बिमारको कुराहरू, कसै कहिलेकाहीँ अचानक दुख बिमारहरू, कसैको जादु टुना मुना या कसैको ईर्ष्या दोष डाहरू नजर लाउनेहरूको कमी रहँदैन। यो कुरामा पनि अलिकति सावधान रहनुहोला। सकारात्मक सोच लिएर आफ्नो इनर्जीलाई, इम्युनिटी पावरलाई बढाउनु होला, रोग प्रतिरोधक क्षमतालाई बढाउने, शत्रु संहारक क्षमतालाई बढाएर हरेक शनिबार शनिदेवको आराधना स्तुति गर्न सक्नुहुन्छ। शनिबार पिपलीमा जल चढाउन सक्नुहुन्छ। दुखी गरिबहरूलाई के दान दक्षिणा के गरेर चढाउन सक्नुहुन्छ। कमिलालाई खाना, कालो कुकुरलाई के खाना दिन सक्नुहुन्छ। कुनै गरिबदेखि अङ्गभङ्ग भएका व्यक्तिहरूलाई के सहयोग गर्न सक्नुहुन्छ। कसैसँग नरिसाएर त्यो दिन शनिबारको दिन तपाईँ शुद्ध सात्विक भोजन गर्नुहोला। यदि गर्नुभयो भने ओम सम शनैश्चराय नमः भनेर शनिदेवको मन्त्र जप्नुहुन्छ भने पनि शनिदेवको पनि तपाईँलाई आशीर्वाद कृपा अवश्य पनि मिल्नेछ। अवस्था यति भन्दै आजको विषयबाट छुट्टिन चाहेँ र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक अनलाइन पूजाहरू, अनलाइन भिडियोहरू तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ। अनलाइन ज्योतिष पढ्न, सिक्न, आफ्नो अनलाइन पूजा लगाउन, गराउन, टुनामुना खड्काउन, खोखा गर्न गराउन, चिनाटी पनि हेर्न, हेराउन, देखाउन, बनाउन, यी सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। दुईवटा नम्बर तपाईँलाई मैले इन्डियाको र नेपालको नम्बर दिइसकेको छु, तलबाट तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ कुनै पनि माध्यमबाट। भने फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनु होला भन्दै आजको विषयबाट बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।